हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। बजार पछिल्लो समय लगातार घटिरहेको छ है, एकदम ऱ्यापिड फल हामीले मार्केटमा देख्न सक्छौँ। बजारमा अहिले तत्कालको टाइममा भन्ने हो भनेदेखि सर्ट टर्मको माहौल एकदम राम्रो छैन, अलिकति बियरिस मोमेन्टम नै हाबी देखिन्छ। सानो टाइम फ्रेम हामीले हेर्छौँ भनेदेखि बियरिस मोमेन्टमै हाबी देखिन्छ। बजार कुन पोइन्टबाट चाहिँ अलिकति नेगेटिभ भयो भन्दाखेरि पछिल्लो भिडियोहरूमा पनि भनेको कुरा हो, यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि चाहिँ बजार अलिकति नेगेटिभ हुन्छ भन्ने कुरा गरेको थिएँ। ट्रेन्ड लाइनलाई बजारले ब्रेक गरेको छ र मुभिङ एभरेज च्यानलले चाहिँ डिमान्ड जोनको रूपमा काम गर्नुपर्ने, यसले पनि डिमान्ड जोनको रूपमा काम नगरिसकेपछि बजार चाहिँ केही घट्दो क्रममा छ। सानो टाइम फ्रेममा बजारको ट्रेन्ड अलिकति नेगेटिभ नै छ भन्ने हामीले बुझ्न सक्छौँ। अब यो अवस्थामा के कस्तो स्ट्राटेजीहरू लिन सकिन्छ, के कस्तो प्लानहरू बनाउन सकिन्छ र यो हप्ताको लागि चाहिँ स्ट्राटेजी प्लानहरू के कस्तो हुनसक्छ लगायतको कुराहरू आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ है। अब बजारको सिम्पल एउटा कुरा भन्ने हो भनेदेखि सबैजनालाई लागेको कुरा भनेको यो बजारले सबैजनालाई दिक्क बनाएको छ। किन त भन्दाखेरि अब बजार यहाँ मासतिर पुग्दै गर्दाखेरि हैन, यो मासतिर पुग्दै गर्दाखेरि यसरी तपाईँको यो एउटा सानो डिग्रीमा साइड वाइज बनाएर यो ब्रेकडाउन गर्दै गर्दाखेरि यहाँनिर सेयर बेच्नुपर्छ केही भनेर सबैलाई थाहा भएको कुरा हो। र त्यस्तै गरी मुभिङ एभरेज च्यानल अब मैले पनि भनिरहेको छु, अथवा मुभिङ एभरेज च्यानल होइन भनेदेखि ट्रेन्ड लाइनको कुरामा होइन, जस्तै यो ट्रेन्ड लाइन यसरी बनाउन सबैजनालाई नै आउँछ र अब यो ट्रेन्ड लाइन ब्रेक हुँदाखेरि सेल गर्ने भनेर चाहिँ टेक्निकल्ली भन्छ, त्यो कुरा सबैजनाले बुझ्नु भएको छ। तर पनि मार्केटमा एउटा के हुन्छ त भन्दाखेरि अब सबै बाहिरी माहौल हेरिन्छ होइन, सबै कुरा ठिक छ होइन, अब गभर्नरको कुराहरूदेखिबाट लिएर लिक्विडिटीको कुरादेखिबाट लिएर इन्ट्रेस्ट रेटको कुरादेखिबाट लिएर पछिल्लो क्वार्टरभन्दा यो क्वार्टरमा रिपोर्टहरू राम्रो आएको कुरादेखिबाट लिएर सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ होइन, यो ट्रेन्ड लाइन ब्रेक भए पनि उल्का धेरै तल नजाला भन्ने बायसनेस चाहिँ सबैको मनमा हुन्छ। हेर्नु होइन, यसरी ट्रेन्ड लाइन ब्रेक त गर्यो अब, तर बजार चाहिँ 2750, 2780देखि 2800को जोनतिरसम्म आउला, सानो मार्जिनको लागि चाहिँ के बेच्नु भनेर चाहिँ धेरैजनाले सोच्नु भएको होला। सोच्दा सोच्दै बजार धेरै तल आइसकेको छ। मासतिर केही बेचेर क्यासमा बस्नुभयो भनेदेखि ठिकै छ, तर बाहिरी माहौल हेर्दै गर्दाखेरि यो पालि त 3000 बजारले काट्न पर्ने हो, करेक्सन आउँदा हायर लो बनाएर बजार माथि जाला भन्ने एजम्सन सबैजनाको नै थियो, सबैजनाले त्यही अनुसारै एक्सन लिनुभयो होला। अब यही कारणले गर्दाखेरि चाहिँ मैले के भनेको छु त भन्दाखेरि बजारले सबैजनाले दिक्क बनाएको छ। किन भन्दाखेरि बायसनेस बुलिसतिर जान्छ, बाहिरी माहौल हेर्दै गर्दाखेरि बायसनेस बुलिस भइदिन्छ सबैको, जोसुकैको होस्, जुनसुकै ट्रेन्ड लाइन हेरे पनि, जुनसुकै मुभिङ एभरेज च्यानल हेरे पनि, जति पिभोटभन्दा तलतिर क्लोज भए पनि तपाईँको बायसनेस बुलिस गइदिन्छ। किन भन्दाखेरि लङ टर्मको लागि राख्छु होइन, बजार एक दिन त राम्रो होला भन्ने सबैजनाको चाहिँ एउटा भित्र मनमा छ, सबै बाहिरी माहौल हेर्दै गर्दाखेरि। तर बजारले रियालिटी त्यो अनुसार गरिदिएको छैन भनेपछि अबको अवस्थामा चाहिँ अब यो त एउटा भइसकेको कुरा, हाम्रो बजारको अहिले तत्कालको टाइमको रियालिटीको मैले कुरा गरेँ। अबको दिनमा चाहिँ के कस्तो स्ट्राटेजी लिन सकिन्छ त, एकदम प्योर टेक्निकल्ली भन्नुपर्दाखेरि के देखिन्छ त बजारमा भन्ने कुरा म अब देखाउन जाँदैछु है। अब बजारमा प्योर टेक्निकल्ली भन्नुपर्दाखेरि ट्रेन्ड लाइन ब्रेक भएको छ, मोमेन्टम राम्रो छैन। जबसम्म आवरली क्यान्डलमा चाहिँ यसरी हामीले आवरली क्यान्डल हेर्न सक्छौँ, जबसम्म आवरली क्यान्डलमा एटलिस्ट आवरली क्यान्डलमा चाहिँ मुभिङ एभरेज च्यानल ब्रेक नगरेसम्म होइन, आवरली क्यान्डलमा मुभिङ एभरेज च्यानलभन्दा मासतिर नगएसम्म एकदम राम्रो भोल्युमसहित आवरली क्यान्डलमा चाहिँ मुभिङ एभरेज च्यानल अथवा तपाईँहरूले ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, ट्रेन्ड लाइन होइन, यो ब्रेक नगरेसम्म चाहिँ बजारको मोमेन्टम चाहिँ अलिकति नेगेटिभ नै छ, नराम्रो नै छ भन्ने एङ्गलबाट बुझ्ने हो हामीले। र अब धेरै घटिसकेको कारणले गर्दाखेरि अब सेलको लागि चाहिँ केही बाउन्स ब्याक कुर्न सकिन्छ भनेर चाहिँ अब एउटा थ्योरिटिकल्ली भन्ने कुरा त्यो हो। तर बाउन्स ब्याक एक्सपेक्टेड भएको ठाउँबाट कतै पनिबाट बाउन्स ब्याक आइरहेको छैन। यो लेभलबाट एक्सपेक्टेड थियो बाउन्स ब्याक, यो लेभलबाट बाउन्स ब्याक एक्सपेक्टेड छ, अझै पनि यो लेभल ब्रिज भइसकेको छैन। र यदि यो लेभल पनि ब्रेक गर्छ होइन, यो 2760 भन्दा पनि बजार धेरै तल जान्छ भनेदेखि बजार चाहिँ यो लगभग लगभग 2700को आसपासको लेभलसम्म बजारले चाहिँ टेस्ट गर्न सक्छ। यही नै लेभलहरू छ बजारको तत्कालको लागि भनेपछि अब यो लेभलबाट फर्कियो भनेदेखि यहाँबाट बाउन्स ब्याक किन्ने, यो गर्ने त्यो गर्ने भन्दा पनि मेरो चाहिँ सिम्पल स्ट्राटेजी होइन, अब यो टेक्निकल ट्रेन्ड लाइन यो छ। अब बजारमा चाहिँ हायर हाई र हायर लो बनाउन थालेपछि 1 आवरको क्यान्डलमा चाहिँ हायर हाई र हायर लो बनाउन थालेपछि किन्ने भन्ने कुरा यो सबैजनालाई नै थाहा छ होइन। अब किन्न त किन्ने, कसरी किन्ने, मासतिर धेरै एक्जिट गरेको छैन भन्नु होला, त्यो कुरा पनि रियालिटी हो होइन। यसरी तपाईँको हायर हाई र हायर लो बनाउन थालेपछि किन्ने, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेपछि किन्ने, त्यो कुराकानी सिम्पल छ होइन। तर यो बजारमा मैले देखेको एकदम रियालिटी होइन, टेक्निकल कुराहरू यो कुराहरू मैले धेरै नै भनिसकेँ, तपाईँहरू सबैजनालाई पनि थाहा छ। यो ब्रेक गऱ्यो भने किन्ने, हायर हाई हायर लो बनाउन थालेपछि किन्ने, च्यानलभन्दा मासतिर गएपछि किन्ने, एमएसिडीमा बाई सिग्नल आएपछि किन्ने, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा मासतिर जान थाल्यो भने किन्ने, विभिन्न क्राइटेरियाहरू हुन सक्छन् होइन। अब मैले जहिले पनि पिभोटको कुरा गर्छु। अब यो हप्ताको लागि पनि बजार पिभोटभन्दा तलतिर क्लोज गरेको छ। यो हप्ताको लागि बाई सिग्नल भनेको 2817 माथि देखिन्छ सर्ट टर्म ट्रेडरको लागि होइन। डिमान्ड जोनतिर किन्ने हो भनेदेखि डिमान्ड जोनहरू कता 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 छ मैले भनिहालेँ। यो 2760तिर यता पनि डिमान्ड जोन छ, त्यो डिमान्ड जोन ब्रेक गऱ्यो भने 2700तिर छ होइन। अब डिमान्ड जोनतिर किन्ने भएदेखि यो डिमान्ड जोन भयो, कन्फर्मेसन आइसकेपछि किन्ने हो भनेदेखि विकली पिभोटभन्दा मासतिर गयो। यो हप्ताको लागि विकली पिभोट 1817 छ, त्योभन्दा मासतिर।
गयो भनेदेखि बजारको मोमेन्टम माहौल राम्रो हुन्छ। यो कुराहरू तपाईँको टेक्निकल कुराहरू भयो। अब बजारको रियालिटी गर्न चाहिँ के सकिन्छ भन्दाखेरि अब एउटा पोइन्टमा पुगेर यो बजारमा चाहिँ मैले देखेको भनेको ओभरअल बुल, समग्र बुल भनेर यो बजारमा बस्नुभन्दा के गर्दा चाहिँ राम्रो देखिन्छ त, केही लगानी गर्ने, केही ट्रेडिङको लागि चाहिँ के गर्ने त भन्दाखेरि स्क्रिप्ट चल्छन्। हेर्नु, अब बजार एउटा पोइन्टमा पुगेर साइड वाइज खेल्छ, सधैँ यसरी घटेको घटे गर्दैन, माहौल राम्रै छ बाहिरी माहौलहरू, एउटा पोइन्टमा पुगेर साइड वाइज खेल्छ। अब त्यो पोइन्ट कुन हुनसक्छ, 2700को पोइन्ट आएर हुन पनि सक्छ, यही 2760तिरबाट यसरी एक लेभल बाउन्स ब्याक गएर अनि खेल्न पनि सक्छ, यहाँ तलतिर आएर अलिकति तलसम्म आएर यसरी बाउन्स ब्याक गएर साइड वाइज खेल्न सक्छ होइन। यसरी माहौल बिग्रिसकेपछि एकदम एग्रेसिभ माथि जाने सम्भावना अलिकति कम्ती नै हुन्छ। भनेपछि अब के गर्ने त भन्दाखेरि जब बजार अलिकति साइड वाइज खेल्न थाल्छ त्यसपछि के गर्ने त भन्दाखेरि स्क्रिप्टहरू चाहिँ सट्टापट्टा गर्नुपर्छ होइन। अलिकति टप गेनरमा आइरहेको, टप टर्नओभरमा आइरहेको स्क्रिप्टहरूमा बजार अलिकति साइड वाइज खेल्न थालेपछि, बजार अलिकति थामिसकेपछि स्क्रिप्ट वाइज हेरेर खेल्न सकिन्छ भनेदेखि चाहिँ बिचमा केही कमाइ हुन सक्ला, नत्र भनेदेखि चाहिँ मार्केटको चाहिँ तत्कालको टाइममा माहौल उल्का विधि राम्रो छैन, एकदमै लङ टर्म सोच्ने। अब लङ टर्म पनि कति सोच्ने, धेरैजनालाई दिक्क बनाएको छ बजारले। लङ टर्म सोच्ने एकदमै अब एक दिन चाहिँ बजार पुग्ला नि त 3200 माथि भनेर कुर्ने भएदेखि त्यो आफ्नो ठाउँमा रह्यो। सर्ट टर्ममा तपाईँको फोकस गर्ने हो भनेदेखि चाहिँ नेप्सेलाई मात्र भन्दा पनि एउटा पोइन्टमा पुगेर बजार साइड वाइज खेल्न थालिसकेपछि त्यसपछि तपाईँको स्क्रिप्टहरूमा फोकस गर्दाखेरि बजारमा केही पैसा बन्न सक्छ। यो चाहिँ मैले एकदम आफ्नो पर्सनल स्ट्राटेजीको कुरा गरेँ। अब एकदम टेक्निकल स्ट्राटेजी होइन, त्यो चाहिँ मेरो अघिको भनेको चाहिँ मैले मेरो ओपिनियनको कुरा गरेँ। एउटा पोइन्टमा गएर बजार साइड वाइज खेल्छ, स्क्रिप्टमा फोकस गर्ने, टप टर्नओभर टप गेनरमा आएको स्क्रिप्टहरूमा फोकस गरेर फ्लोर सिट हेर्ने, खेलाडी कता लागेको छ त्यता पत्ता लगाएर त्यस्तो टाइपको स्क्रिप्टहरूमा एकुमुलेसन गर्ने, अथवा अहिलेको पोइन्टमा पनि खेलाडी भएको स्टक पनि घटेका छन्, खेलाडी नभएको स्टक पनि घटेका छन् होइन, सबै सबै स्टकहरू नै घटेका छन्। कुन कुन स्टकमा चाहिँ बजार मासतिर बढ्दाखेरि खेलाडी फसेको छन् होइन, त्यो एउटा अनुमान गर्ने होइन, होल्डिङहरू हेर्ने, होल्डिङहरू निकाल्ने अनि अनुमान गर्ने। अनि तपाईँको खेलाडी नभएको स्क्रिप्ट पनि घटेको छ, खेलाडी भएको स्क्रिप्ट पनि घटेको छ भनेदेखि फर्किँदाखेरि खेलाडी भएको स्क्रिप्ट फर्किने सम्भावना ज्यादा हुन्छ, अभियस कुरा हो भनेपछि खेलाडी भएको स्क्रिप्टमा चाहिँ सट्टापट्टा गर्ने, केही तपाईँको अलिकति गोडमेल गर्ने भनौँ हामीले होइन, केही सट्टापट्टा गर्नको लागि हेर्न सकिन्छ त्यो पोइन्टमा। अहिलेको पोइन्टमा एउटा त्यो गर्न सकिन्छ। अर्को भनेको बजार साइड वाइज भइसकेपछि स्क्रिप्ट वाइजमा फोकस गर्नको लागि एउटा त्यो गर्न सकिन्छ। र अर्को भनेको चाहिँ सबै पोर्टफोलियो चाहिँ लङ टर्म भनेर राख्नुभन्दा पनि अलिकति तपाईँको अपरेटरहरू फसेको स्क्रिप्टहरू पत्ता लगाउन सकिन्छ भनेदेखि त्यस्तो स्क्रिप्टहरूमा चाहिँ सट्टापट्टा गरेर केही सर्ट टर्मको लागि पनि पछि बजार अलिकति साइड वाइज खेल्न थालेपछि होइन, अलिकति एउटा जोनबाट फर्किन्छ, त्यो फर्किने बेलामा चाहिँ कमाउँछु भन्ने तरिकाले त्यसरी अलिकति अपरेटरको स्क्रिप्टहरू खोजेर तिनीहरूमा फोकस गर्दाखेरि, अपरेटरहरूमातिर फसेको स्क्रिप्टहरूमा खोजेर फोकस गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो देखिन्छ। यो चाहिँ मेरो ओपिनियन भयो। अब टेक्निकल्ली त सिम्पल कुराकानी छ, विकली पिभटभन्दा मासतिर क्लोज गऱ्यो भनेदेखि आवरली क्यान्डलमा अथवा डेली क्यान्डलमा, एटलिस्ट आवरली क्यान्डलमा मुभिङ एभरेज च्यानलभन्दा बजार मासतिर जान थालेपछि त्यसपछि केही ट्रेडहरू लिन सकिन्छ, त्यसपछि बजार पोजिटिभ हुन्छ। अब यो कुरा त मैले भनिराख्नु पर्दैन, तपाईँहरू सबैजनालाई थाहा नै छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।